रत्ननगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको वार्षिक कार्यक्रम अनुसारकै हाम्रो यो वैकल्पिक जनशक्ति तालिम भनेर हामीले यो कार्यक्रम आयोजना आज गरेका छौँ। यसमा 11वटा वडाहरू, हाम्रो क्याचमेन्ट एरियाभित्र रहेका 11वटा वडाहरूको 3 जनाको दरले 33 जना साथीहरू सहभागी यहाँ हुनुहुन्छ। यसमा सबैभन्दा राम्रो कुरा त के छ भने महिला दिदीबहिनीहरू पनि प्रशस्त सहभागी हुनुहुन्छ र महिला दिदीबहिनीहरूलाई हामीले अनिवार्य सहभागिताको लागि पनि हामीले आह्वान र अनुरोध गरेका छौँ। त्यसै अन्तर्गत उहाँहरू आउनुभएको हो र महिलाहरू मात्रै हुने घरहरूमा महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्दाखेरि भन्न पनि सकिने कारणले गर्दाखेरि चाहिँ हामीले महिला सहभागितालाई पनि प्रत्येक वार्डबाट अनिवार्य गरेका हौँ। र यसको उद्देश्य भनेको हाम्रो खानेपानीको कुनै मर्मत सम्भार, सामान्य सानोतिनो मर्मत सम्भार गर्नु पर्यो भने कतै पाइप फुट्दा, कतै के हुँदा या खानेपानी सम्बन्धी घरमा कनेक्सन भएको पाइपहरूमा कुनै सामान्य समस्या आउँदाखेरिमा गाउँघरबाटै यहाँ आज 3 दिने तालिम लिएर जानुभएका सहभागीहरूले आफैले पनि यो मर्मत सम्भार गर्न सकिने, यो आफ्नो लागि पनि हुने र अन्य अब गाउँ छिमेकमा परेका अप्ठ्यारो पर्दाखेरिमा पनि काम लाग्ने भावनाले हामीले चाहिँ नि यो रत्ननगर खानेपानीको संस्थाको सहयोगी एउटा हातहरूको रूपमा चाहिँ हामीले यो व्यवस्था गरेका हौँ। यसले हाम्रो कर्मचारीहरू या हाम्रो प्लम्बरहरू तत्कालका तत्काल अन्य काममा व्यस्त भइरहेको अवस्थामा तत्कालै केही सामान्य अप्ठ्याराहरू, केही खानेपानी सम्बन्धी, पाइपलाइन सम्बन्धी केही सानातिना समस्याहरू आयो भने हाम्रो हल हुन्छ र हामीलाई सहयोग हुन्छ, संस्थालाई पनि सहयोग हुन्छ भन्ने उद्देश्य पनि हो। र यसको पछाडिको कारण पानीको सुरक्षा पनि छ। हाम्रो पाइप फुट्दै गर्दा कहीँ माटोमा अथवा कुनै फोहोरमा मिसिने, पानीको कन्टामिनेसन हुने, पानीमा कन्टामिनेसन हुने अवस्थामा केही रोगहरू पनि आउन सक्ने सम्भावनालाई पनि यसले न्यून गर्छ र पानी खेर जाने समस्यालाई पनि यसले निराकरण गर्छ, कम गर्छ। त्यस कारणले यसको उद्देश्य हामीले चाहिँ खानेपानीको सुरक्षा र खानेपानीको सदुपयोगिता, स्वच्छतासित जोडिएको हुनाले यो हामीले कार्यक्रम चाहिँ नै यो जनशक्ति, यो वैकल्पिक जनशक्ति तालिमको चाहिँ नै हामीले व्यवस्था गरेका हौँ। र हामीले यति मात्रै नभएर खाली हात उहाँहरूले केही गर्न सक्नुहुन्न भन्ने उद्देश्यका साथ पहिलो पटक हामीले केही सामग्रीहरू पनि हस्तान्तरण गर्दैछौँ। पाइपका लागि चाहिने रेन्चीहरू अब के चाहिन्छन्, सामान्यतः एक सरोज सामग्री जो सामान्य मर्मतको लागि आवश्यक पर्छ, जस्तै पाइप रेन्चीदेखि लिएर सलाई रेन्चीदेखि लिएर भन्ने चलन छ। यी खालका केही चाहिँ हामीले चाहिँ औजारहरू पनि हामीले उहाँहरूलाई दिँदैछौँ। त्यसबाट के छ भने अब सामान्य मर्मत गर्नुपर्दा त्यो सामग्रीहरू, त्यो हाते सामग्रीहरू यहाँहरूलाई उपयोगी हुनसक्छ। यो कार्यक्रम चाहिँ 3 दिनको हो। 3 दिनसम्म हामीले यो कार्यक्रम गर्छौँ र त्यति मात्रै नभएर हामीले यो प्र्याक्टिकल्ली यहाँ यो हाम्रो कार्यालय भएको ठाउँमा पनि गराउँछौँ र हामीले फिल्ड पनि भिजिट लान्छौँ। हाम्रो खानेपानीका संरचनाहरू कस्ता कस्ता छन्, कत्रा कत्रा पाइपहरू कसरी जोडिँदो रहेछ, हामीले चाहिँ नि त्यो पाइपको व्यवस्थापन कुन पाइप कतातिर कनेक्सन भएर कसरी गएको हुन्छ, त्यो बारेमा पनि यहाँहरूलाई हामीले जानकारी दिन्छौँ, उहाँहरूलाई हामीले जानकारी दिन्छौँ। त्यस कारणले पनि यो अत्यन्त उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। संस्थाको तर्फबाट हामीले चाहिँ त्यो अपेक्षा गरेका छौँ र सहभागी साथीहरू पनि एकदम इनर्जेटिक देखिरहेको छु, एउटा उत्साहपूर्ण ढङ्गले यहाँ सहभागी हुनुभएको देखेको हुनाले पक्कै पनि आज हामीले यो गरेको चाहिँ कार्यक्रमले हामी सबैलाई, यो संस्थालाई पनि सहयोग पुग्छ र केही आर्जन भयो भने हामीले प्रमाणपत्र पनि दिँदैछौँ। भोलि यसैलाई अगाडि यहाँहरू जान सक्नुभयो भनेदेखि यसैलाई लिएर चाहिँ एउटा अरू अरू फेरि तालिममा पनि सहभागी हुनुभयो र केही ज्ञान आर्जन गर्नुभयो भने भोलि तपाईँहरूको आफ्नो व्यक्तिगत व्यवसाय र एउटा रोजगारीको अवसर पनि यसले चाहिँ नि सृजनाको सुरुवात गर्छ भन्ने हामीलाई विश्वास लागेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।